जन्मले मात्र होइन, कर्मले पनि आमा। नमस्कार। संसारका सम्पूर्ण आमाप्रति समर्पित कार्यक्रम आमाको एक नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म गौरी मल्ल। थारू समुदायमा जन्मिएर पनि उचित शिक्षा हासिल गर्दै आफ्नो समुदायमा मात्र नभएर उनी नेपालभर चिनिइन्। मिस नेपाल 2016 को सेकेन्ड रनरअपको ताज पहिरिएर चर्चा कमाएकी उनी अर्थात् वर्षा लेखी। वर्षालाई यसरी योग्य बनाउने उनकी आमा उषा खाँ लेखीको परिचय अब तेह्रो बनेको छ। थारू समुदायका नेता एवं नेपाल जनजाति महासंघका पूर्व अध्यक्ष राजकुमार लेखीको धर्मपत्नी पनि हुनुहुन्छ उहाँ, भने एक कुशल शिक्षिका पनि। श्रीमानको व्यस्त जीवनलाई सफल तुल्याउने उनी अहिले आफ्नो सन्तानको सफलताको सिँढी पनि बनिरहनु भएको छ। सामाजिक कार्यमा सक्रिय हुँदै गर्दा पनि आफ्ना सन्तानको खुसीका लागि कहिले पनि कुनै कमी राख्नु भएन। दुई सन्तानका रूपमा रहेका छोरीहरूले सफलता हासिल गरिरहेकोमा आफूलाई संसारकै सबैभन्दा भाग्यमानी आमा सम्झिनुहुन्छ उषा खाँ लेखी। सधैँ दुई छोरीको मुहारमा हाँसो र खुसी ल्याउन हर तरहको कोसिस गर्दै छोरीहरूको सफलताको सारथी बन्नुभएकी उषा खाँ लेखीको आफ्ना सन्तानहरूप्रतिको प्रेम र समर्पणको यो सन्दर्भ।
उनी उषा खाँ थारू सम्झँदै आमालाई।
आमालाई सम्झिँदा त अब आमा मेरो पढे लेखा हुनुहुन्न पहिलाको जमानाको। अब 2 वर्षको मेरो बुवा, 1 वर्षको मेरो मम्मी हुँदाखेरि बिहा भएको भन्नुहुन्छ उहाँहरूले। अनि त्यस्तै अनि त्यसपछि घरमा ल्याउनु भयो। अनि अब सानो केटाकेटी रुनी होइन, 1-2 वर्ष कस्तो हुन्छ होइन, आमालाई खोज्थ्यो। अनि मम्मीलाई पठाइदिनु भयो, 14 वर्षपछि लिएर आउनुभयो बुवाले। अनि त्यसपछि बल्ल अनि केही कुरा सिक्नुभयो र बाहिर आउने उहाँलाई अलिकति आँट आयो जब बुवा फिल्डमा काम गर्नु थाल्नुभयो। त्यसपछि मम्मीलाई आँट आयो कि ल अब मैले पनि केही गर्नुपर्छ, नत्र बजार पनि नजाने, ढोकाबाट बाहिरै ननिस्किने पहिला पहिला त्यस्तो।
दुई सन्तानको आमा बनिसक्दा पनि आफ्नो जन्म दिने आमाको माया र सम्मान अझै उस्तै छ। आफ्नै आमाको बारेमा आज पनि उहाँ मन खोलेर प्रशंसा गर्नुहुन्छ। रौतहटमा जन्मनु भएकी उषाको बाल्यकाल सहजै बित्यो। थारू समुदायमा जन्मिए पनि बाबुआमा शिक्षित भएका कारण उहाँलाई शिक्षा हासिल गर्न खासै गाह्रो भएन। खेलकुदमा रुचि राख्ने उषा सानैदेखि साह्रै जुझारू र लगनशील हुनुहुन्थ्यो। उषाको बुबा माल अड्डाको काममा व्यस्त अनि आमा घरको काममा। उषाको 3 दाजुभाइ र उषासहित 3 दिदीबहिनी छन्। उहाँ 3 दिदीबहिनी मध्ये माहिली छोरी हुनुहुन्छ। जन्मभूमि रौतहट भए पनि कर्मभूमि काठमाडौँलाई बनाउनु भएकी उषाले व्यवस्थापन संकायमा स्नातकसम्म अध्ययन गर्नुभएको छ। आफूले पढ्न नपाए पनि आफ्ना छोरीहरूले पढ्नुपर्छ भन्ने मान्यता राखेर उषाकी आमाले आफ्ना छोराछोरीहरूलाई उचित शिक्षा दीक्षा दिनुभएको थियो। उषाकी आमा आफ्नै छोराछोरीसँग पनि अध्ययन गर्नुहुन्थ्यो। थारू समुदायमा कमै महिलाले मात्र शिक्षा आर्जन गर्न पाएका हुन्छन्। त्यसैभित्र पढ्नुभएकी उषा आफूले शिक्षा पाएकोमा धेरै खुसी हुनुहुन्छ। आफ्ना सन्तानका लागि आमाले गर्नुभएको त्याग र समर्पणका बारेमा हामीसँग भावना साट्दै।
धेरै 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 हाम्रो लागि धेरै नै स्ट्रगल गर्नुभयो। जस्तो अब हामी 6-6 जना यसरी बुवाको जता जता बसाइसऱ्यो त्यतै त्यतै हामीलाई डोर्याएर लानुपर्ने, त्यसले गर्दाखेरि दुःख उहाँलाई के। अब आमा त्यति बाहिर नहिँड्ने मान्छे सुरुदेखि नै, अनि बुवाले अब घरमा सबै थोक म्यानेज गरिदिने। अब कोही पाहुना आयो भने पनि अलिक कस्तो अप्ठ्यारो बालबच्चालाई छोडेर जानु पर्यो, फेरि कुन ठाउँमा के किन्ने भन्ने कुरा मम्मीलाई केही थाहा छैन, कस्तो पसल, अनि त्यस्तो एकदम अनपढ के। जहिले पनि छोरा होस् छोरी होस् सबैलाई बराबर दृष्टिले हेर्नुहुन्थ्यो, किनभने बुवा शिक्षित हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि मम्मीलाई पनि घरमा पढाउने, एबिसिडी लेखाउने, क ख ग घ सबै गराउने, हामी सँगसँगै मम्मीलाई पनि पढाउनुहुन्थ्यो बुवाले। अनि त्यसरी गर्दाखेरि अब मम्मीले घरको व्यवहारदेखि लिएर केटाकेटीको लुगा धुने सबै काममा कहिले पनि हाम्रो मतलब लाइफमा नोकर राख्ने, नोकरसँग गराउने त्यस्तो होइन। गाउँमा पनि आफैले गर्ने सबै थोक, किचनको कामदेखि लिएर सबै। अनि अब अहिलेसम्म पनि हाम्रो फ्यामिलीमा पनि अहिलेसम्म नोकर सोकर हुनु हुँदैन, आफैले गर्नुपर्छ। बुवाहरूलाई पनि त्यही हो, बिहा गर्दाखेरि ल सब माग्न आउँछन्, अनि ल हाम्रो घरमा त नोकर चाकर राख्ने चलन छैन, आफैले गर्ने, आफ्नो हातले परिश्रम गर्ने, परिश्रमको फल मिठो हुन्छ।
आमाले आफ्नो सन्तानका लागि हरेक पल आफ्नो इच्छा चाहनालाई मारेर अथवा लुकाएर भए पनि खुसी खोजिरहेका हुन्छन् आफ्ना सन्तानको मुहारमा। निस्वार्थ आफ्नो सन्तानको पालन पोषण गर्ने र सन्तानको खुसीभित्र रमाउने अनि उनीहरूको प्रगतिका लागि हौसला प्रदान गर्ने आमा पहिलो गुरु हुन्। बाबुको हौसला र आमाको मातृत्व अनि प्रेरणाले गर्दा उषालाई जीवन जिउने क्रममा खासै उतार चढाव भएन, तर पनि जीवन हो, जिउने क्रममा र आफ्ना सन्तानलाई हुर्काउने क्रममा आमाले भोग्नु भएको कठिनाईलाई यसरी सम्झिनुहुन्छ उषा।
6-7 क्लास पढ्थेँ त्यतिखेर हाम्रो यो घरमा चाहिँ चुलो नै बल्थ्यो। चुलो बल्थ्यो, चुलो बल्दाखेरि त्यो दाउराहरू नपाउने, हामी चाबेलमा लिन जानुपर्ने होइन। अनि आमा हामीहरू सबैलाई लाइन लगाएर बस्नु पर्थ्यो। अनि 5 किलोभन्दा बढी दाउरै नदिने, अनि हाम्रो त 6-6 जना, अनि सबैलाई लिएर आमाले जानुहुन्थ्यो। अनि पहिला दाउराको पिस पाउँदैन थियो, यत्रो यत्रो मुङ्ग्राहरू मात्रै पाउने। अनि त्यही जोख्ने 50 किलो 5-5 किलो गरेर हामी 6 जनाको 60 किलो हुन्थ्यो। अनि त्यो मुङ्ग्रा मुङ्ग्रा लिएर आउने, अनि आमाले दाउरा काटेर चुलोमा आगोमा पकाएर अनि हामीलाई खानुहुन्थ्यो। दाउरा काट्दाखेरि मम्मीको यस्तो पेटमा त्यो चिङ उड्यो कि टुक्रा दाउरा काट्दाखेरि, अनि ब्लिडिङ भयो। अनि आमाले भन्नुभयो कि अब हेर कस्तो दुःख गरेर हामीले उ गर्नुपर्छ, गुजारा पर्नुपर्छ, तिमीले राम्रोसँग पढिदेऊ, तिमीले राम्रोसँग पढिदेऊ, बाबुआमाको इज्जत राख्नुपर्छ। त्यसरी एकदम घाउ भयो कि त्यतिखेर, अब कसरी दाउरा काट्ने, अब कसरी उ गर्ने, मेरो जस्तै परिस्थिति तिमीहरूलाई पनि पछि आइपर्छ, तिमीले पनि यो कुरा सिक कि स्वास्नी मतलब महिला भएपछि सबै काम गर्नुपर्छ, कहिले पनि यो काम म गर्दिनँ त्यो काम म गर्दिनँ नभन, आफूले नजाने पनि गर्नु, बरु बिग्रियो भने बरु सिक्ने मौका पाइन्छ भनेर भन्नुहुन्थ्यो।
उहाँ उषा खा, वर्षा लेखीकी आमा। छोरी भएपछि विवाह गरेर अर्काको घर जानुपर्छ भन्ने मान्यताले उषालाई पनि छोडेन र फलस्वरूप राजनीतिज्ञ अर्थात् नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष राजकुमार लेखीसँग 22 वर्षको उमेरमा उहाँको विवाह भयो।
बिहे पछाडि त झनै गाह्रो भयो मलाई। अब श्रीमानजी राजनीतिज्ञ, आफू चाहिँ राजनीति भन्नेको र पनि थाहा छैन। अनि उहाँबाटै जे होस् अहिले चाहिँ मैले राजनीति भन्ने के रहेछ भन्ने कुरो उहाँ सँगसँगै जिल्लाहरू पनि घुमाउनु भयो उहाँले।
2049 सालमा विवाह गरेर पराई घर गएकी उषाले पहिलो सन्तानको रूपमा वर्षालाई जन्म दिनुभयो। वर्षाको लालन पालनमा उहाँले कुनै कसर बाँकी राख्नु भएन र उनको पालन पोषणदेखि लिएर शिक्षा दीक्षामा निरन्तर लागिरहनुभयो। श्रीमान राजनीतिमा सक्रिय भएको र आफू पनि शिक्षिका भएका कारण छोरीको रेखदेखमा केही कठिनाई भए पनि उहाँले आमाको कर्तव्यलाई नबिर्सी वर्षाको हेरचाह गर्नुभयो। आमा भइसकेपछि आफ्ना सन्तानलाई हुर्काउन केही कठिनाई त भोग्नै पर्छ।
त्यतिखेर त उहाँ पत्रकार हुनुहुन्थ्यो भर्खर बिहे गरेको बेलामा। अनि अब म चाहिँ कलेजमा के अरे स्कुलमा पढाउँदै थिएँ, जब गर्थेँ मैले ब्याचलर सिद्धेर अनि जब गर्दै थिएँ त्यतिखेर। अनि अब उहाँ पत्रकारको हिसाबले राति राति आउने, अब आफू त टिचिङ गर्ने, घरमा अब केटाकेटी नै थिएन त्यतिखेर। अनि घरमा आउँदाखेरि बोरिङ हुने के, अलि अब के नपुगेको के नपुगेको जस्तो फिल हुने। अनि त्यसपछि अब त्यस्तो भन्दा अब स्कुलमा पनि भन्यो कि ल तिमी फ्री छौ अहिले, तपाईँ फ्री हुनुहुन्छ, तपाईँ चाहिँ बच्चाहरूलाई ट्युसन पनि लिइदिनु। अनि त्यसले गर्दाखेरि म राति 7 बजीसम्म स्कुलमै लिन्थेँ, स्कुल नजिकै मेरो कोठा थियो।
अब उहाँ राजनीति मान्छे, राति अब जहिले पनि आउँदाखेरि मैले यत्रो यत्रो राति तपाईँको कस्तो ड्युटी रहेछ, राति राति पनि अब पत्रकारको काम गर्नुपर्ने। अनि उहाँले सम्झाउनु हुँदैन, हाम्रो पत्रकारको काम यस्तै हो, तिमी आफ्नो काम गर, आफ्नो आफ्नो समय व्यतीत गर, तिमी अब आफ्नो काम सिधेर तिमी अब सुत होइन, म आउँछु, आफ्नो सबै काम गर्छु भनेर भन्नुहुन्थ्यो। अनि त्यस्तै गर्दा गर्दा अब यो जन्मिसकेपछि मलाई गाह्रो भयो, घर पनि हेर्न जानुपर्ने, आमा बुवा अलि बुढापाका हुनुहुन्थ्यो त्यतिखेर। अनि मेरो बुवा चाहिँ बित्नुभएको, ससुराजी बित्नुभएको 10 वर्ष 11 वर्ष जति भयो। अनि अब उहाँलाई पनि हेर्नुपर्ने, घर व्यवहार पनि चलाउनु पर्ने, हाम्रो संस्कारमा घर चाहिँ हेर्नै पर्ने, बरु आफ्नो यता समय मिलाएर घर चाहिँ जानै पर्ने, 1-2 महिना बस्नुपर्ने।
उषाकी जेठी छोरी वर्षा 23 वर्षकी भइन् र कान्छी छोरी ऋतु 15 वर्षकी भइन्। वर्षालाई हुर्काउन सहज भए पनि कान्छी छोरी ऋतुलाई हुर्काउन भने अलि असहज भएको थियो।
ठुली छोरी त अब बिहा भएपछि नै अब 1 वर्षमै त रिजल्ट भइहाल्यो होइन। अनि अब उसलाई हुर्काउन त्यति मलाई गाह्रो भएन, किनभने म स्कुलमै टिचिङ गर्थेँ, त्यसले गर्दाखेरि प्ले ग्रुपमा मैले लगेर राखिदिन्थेँ। आफ्नो मतलब खाना खुवाउने बेलामा म आफ्नो लन्च आवरमा लिएर जान्थेँ, अनि दुधसुध खुवाउनु पऱ्यो, के खुवाउनु पऱ्यो खुवाउँथेँ, अनि फेरि प्ले ग्रुपमा ल्याएर राखिदिन्थेँ। अनि खेल्थ्यो बस्थ्यो। त्यसरी नै गर्दा गर्दा ऊ 2 वर्षको भयो। 2 वर्षको भएपछि मैले नर्सरीमा भर्ना गरिदिएँ। ऊ एकदम एक्टिभ, सानैदेखि कहिले रुएन, कहिले झगडा गरेन, मलाई कहिले दुःख दिएन, एउटा लिटो पिठो जे खुवाए पनि कहिले केही मागेन त्यसले। बिस्कुट चाहिन्छ, चक्लेट चाहिन्छ, नेभर। जहिले पनि मैले त्यही लिटो पिठो खुवाएर एकदमै ठुलो हेल्दी। सबैले भन्थ्यो कि बच्चा निस्किने बित्तिकै ओहो यो त के हो, 1 वर्षको बच्चा 3 वर्षको हुन्छ, लिटो पिठोले कस्तो हेल्दी भएको। अनि त अब यो पनि फेरि ठुलो जिउ ज्यान पनि, अनि ल अब नर्सरीमा हाल्दा पनि ठिक हुन्छ, 2 वर्षको उमेरमा हालिदिएको। नर्सरीमा पनि सबैलाई टप्ने कि एकदम छिप्पु बच्चाहरू जस्तो कि, पढी लेखिसकेकै बच्चाहरू जस्तो कि, अनि एकदम त्यस्तो खालको। अनि अब सँगै उसलाई त मलाई गाह्रो भएन, गाह्रो भनेको कान्छीलाई मात्र अलिकति गाह्रो भयो। कुन प्रसङ्ग भने मेरो ससुराजी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अब त्यो खुट्टा ऊ भएको प्यारालाइसिस भएको, त्यस हुनाले मैले काठमाडौँमा ल्याएँ। काठमाडौँ ल्याएर टिचिङ हस्पिटलमा भर्ना गर्दाखेरि मलाई चाहिँ साह्रै गाह्रो भयो एक्लै। अब उहाँ राजनीति खेल्ने मान्छे, फिल्डको फिल्ड, बाहिरको बाहिरै, अनि अब उसलाई लिएर आउने, तर यसले पनि सानैदेखि आफै जाने स्कुल, आफै आउने, मैले रेडी पनि गर्नु पर्दैन, खाना सिर्फ रेडी गरिदिने, सबै थोक आफै।
उहाँ आफ्ना दुई छोरीको खुसी र सफलताका लागि हर पल हर क्षण लागि परिरहनु भएको छ। छोरीहरूको सफलतामा रमाउनु भएकी उषालाई छोरा नजन्मिएकोमा कुनै गुनासो छैन। भन्नुहुन्छ, छोराले गर्नुपर्ने सबै कर्तव्य छोरीले पुरा गरेपछि छोरा नै किन चाहियो, छोराले गर्ने काम छोरीले पनि त गर्न सक्छन् नि, भन्नुहुन्छ उहाँ।
मैले पनि जन्माए छोरा होइन, अब छोरा बुहारी उनीहरूको आफ्नो पारिवारिक जीवन हुन्छ, उनीहरूको सन्तान हुन्छ, उनीहरूको पनि त हाम्रो जस्तै स्थिति हुन्छ नि। अनि त्यो महसुस भयो कि मलाई। अनि घरमा त मलाई टचर आउँथ्यो, गाउँमा जाँदाखेरि गाउँ डुल्दाखेरि बुढापाकाहरू एकदम मलाई हेर्न आउँथ्यो, हो काठमाडौँबाट आयो बुहारी भनेर एकदम हेर्न आउँथ्यो। यो काठमाडौँको बुहारी होइन, एकदम व्यवहारिक छे, ढोग गर्छे, सबै संस्कार बुझेकी छे। सहरमा बसेर पनि सब संस्कार हामीलाई आमा बुवाले नै पहिलेदेखि नै सिकाउनुहुन्थ्यो, सहरमा बसे पनि हाम्रो संस्कार यस्तो छ भनेर। अनि मलाई गाउँमा अब बुढापाकाले टचर गरेको हुनाले मैले श्रीमानलाई पोख्थेँ कुरा होइन, अनि के गर्ने मलाई यस्तो यस्तो भन्दै हुनुहुन्छ। अनि उहाँहरूको पनि मेरो जस्तै चाहना होइन, दुईवटा छोरी भएपछि दुईवटा छोरीलाई राम्रो शिक्षा दिनुपर्छ, आफ्नो खुट्टामा उभ्याउनुपर्छ, उनीहरूले छोराभन्दा बढी गर्न सक्छ। छोराको एउटा काम हुन्छ भने छोरीको धेरै काम हुन्छ, धेरै काम बावजुद पनि उसले ठुलो काम गरेर देखाउँछ। छोरा हामीलाई चाहिँदैन, छोरा नै छोरी हो कि जन्म कोखबाट जन्म लिएपछि के अरे अब जस्तै मेरो छोरीले अब मिस नेपाल भई, अनि मिस नेपाल भएपछि त तिम्रो बुवाको नाम के भन्दाखेरि त राजकुमार लेखी भन्यो, तर कसको नामबाट जोड्यो? छोरीको नामबाट जोड्यो। त्यसरी पनि त हामीले आफूलाई परिचित गराउन सक्छौँ नि त।
घर परिवार र समाजबाट छोरा जन्माउन दबाव नआएको होइन उषालाई। यसका बावजुद पनि श्रीमानको साथ र हौसलाका कारण उषा कहिले पनि विचलित हुनु भएन र छोरीलाई पनि छोराको दर्जामा राख्न हिचकिचाउनु भएन। उहाँ धकफुकाएर भन्नुहुन्छ कि छोरीलाई पनि छोराभन्दा कम आँट्न मिल्दैन। उषाका सबै परिवार राजनीतिमा सक्रिय छन् र उषा पनि विभिन्न सामाजिक कार्यक्रमहरूमा पाइला अघि बढाइरहनु भएको छ। त्यससँगै आफ्ना सन्तानहरूको प्रगतिको बाटो कोर्न सहयोग र साथ दिइरहनु भएको छ।
एउटै कोखबाट जन्मेको छोरा चाहिँ सहारा रे, छोरी चाहिँ किन सहारा नहुने? छोराले पनि त बुहारी ल्याउँछ, छोरी पनि त ज्वाइँ ल्याउँछ। आखिर नारी र के अरे पुरुष नभइकन त ऊ चल्दैन, जीवन चल्दैन। त्यस हुनाले छोराले बुहारी ल्याउने हो, छोरीले ज्वाइँ ल्याउने हो। हामीले छोराछोरीलाई होस् चाहे छोरी ज्वाइँलाई होस्, हामीले राम्रो शिक्षा दिनुपर्छ, राम्रो व्यवहार सिकाउनुपर्छ। हेर बाबु, तिमीहरूलाई हामीले यत्रो शिक्षा दियौँ, तर शिक्षा हाम्रो लागि हामी बुढेसकालमा सहारा बन्नको लागि होइन, तिमीहरू आफ्नो खुट्टामा उभिनको लागि हामीले यत्रो शिक्षा दियौँ, जन्मायौँ, हुर्कायौँ, पढायौँ, होइन, राम्रो बाटोमा हिँड भन्न सिकायौँ। तर यो मेरो बुढेसकालको लागि, हाम्रो बुढेसकालको लागि सहाराको लागि होइन भन्छु म चाहिँ। हामीले सकेसम्म चाहिँ छोरा होस् वा छोरी होस्, व्यवहार सिकाउनुपर्छ, शिक्षा सिकाउनुपर्छ, संस्कार सिकाउनुपर्छ। कुन संस्कारमा हिँड्यो भने मेरो बाबुआमाको पनि जीवन चलोस् र उनीहरूको पनि जीवन राम्रो होस्, त्यति मात्रै मलाई भइपुग्छ।
उषा खाँ लेखीले पहिलो छोरी जन्माइसकेपछि 8 वर्षको अन्तरालमा दोस्रो छोरीलाई यो धरतीमा ल्याउनु भयो। त्यसपछि झनै आफ्ना सन्तानप्रतिको प्रेम र आमाको महत्व झन बढी महसुस गर्नुभयो। उषा खाँ लेखीले आफ्नै आमाको महत्व नबुझेको भने होइन, यद्यपि देखेर भन्दा परेर नै केही कुराको महत्व र आवश्यकता पनि कति हुन्छ भन्ने कुरा बुझिन्छ। आफ्ना छोरीहरूले सफलता पाएकोमा निकै खुसी हुनुहुन्छ उहाँ। आमा उषा खाँ लेखी र छोरी वर्षा लेखीको ममताको थप सन्दर्भसहित आउँछौँ, त्यसअघि एकैछिनको विश्राम। आफ्नो हरेक इच्छा शक्तिलाई त्यागेर आफ्नो सन्तानको सफलता खोजिरहनु भएकी महान आमा उषा लेखी खाँ, उनैको कोखबाट यो धरतीमा पाइला टेकेकी वर्षा लेखी आफ्नो आमाको ममता, साथ र हौसला पाएकोमा आफूलाई निकै भाग्यमानी ठान्नुहुन्छ। आमाको संस्कारलाई पछ्याउँदै आमाको आँखामा कहिले आँसु झर्न नदिने र आमाको मुहारमा सधैँ खुसी हेर्न चाहने वर्षा लेखीको सपना छ।
वर्षा लेखीको परिचय बाबु थारू नेता एवं नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष राजकुमार लेखी र आमा उषा लेखीकी छोरीमा मात्र सीमित छैन। शिक्षा र कुशलताका कारण आफ्नै कारणले पनि उनी कुशल शिक्षिकाको रूपमा परिचित छन्। बाबु आमा राजनीति र सामाजिक कार्यमा व्यस्त रहँदा आफूलाई सत्मार्गमा लाग्ने प्रेरणा मिलेको वर्षाले पाउँथिन्।
आमा त सबैको लागि आमा भनौँ न आमा नै हुन्छ होइन, आमाको दर्जा धेरै माथि हुन्छ। तर मेरो लागि चाहिँ मम्मी एकदमै स्पेसल हो, किनकि उहाँले एउटा आमा मात्र नभएर होइन मलाई एउटा इक्जाम्पल दिनुभएको छ कि उहाँ मेरो आमा मात्र नभएर राम्रो छोरी, राम्रो बुहारी होइन, राम्रो पत्नी भएको मैले आफ्नो आँखाबाट इक्जाम्पल देखेको छु नि त मेरो आमाको। त्यही भएर उहाँको लागि मेरो रेस्पेक्ट अझै नै भनौँ न बेसी छ। तपाईँको लागि पनि तपाईँको आमा धेरै राम्रो होला, सबैको लागि आफ्नो आमा धेरै राम्रो हुन्छ, तर मेरो लागि राम्रोको साथसाथ रेस्पेक्ट होइन, जुन दर्जाले म उहाँलाई हेर्छु र जुन मैले आफ्नो आँखा अगाडि देखेको छु मेरो मम्मीलाई अरूलाई हेल्प गरेको होइन, त्यसले चाहिँ मलाई अझै मोटिभेसन दिन्छ, अझै केही गरौँ। उहाँले जति पनि लाइफमा स्ट्रगल गर्नुभएको छ होइन, त्यो चुनौतीहरूबाट मैले पनि सिकेँ, सिक्दैछु।
2050 सालमा यो संसारमा पाइला राखेदेखि वर्षाको प्रगतिमा आमाको मातृप्रेम नै सफलताको शिखर चुम्ने माध्यम बन्यो र मिस नेपाल 2016को सेकेन्ड रनर अपको ताज पहिरन सफल भइन्। आज उनी देशभर परिचित अनुहार बनेकी छन्। जुन सफलता प्राप्त गरेकोमा उनी निकै आनन्द महसुस गर्छिन् र आमाको महत्व, सही संस्कार र हौसलाका कारण पाएको यो सफलताको यसरी वर्णन गर्छिन्।
एन्टायर मेरो लाइफभरि नै मम्मी त मम्मी नै हो होइन, एकदम हरेक दृष्टिकोणले हरेक रूपले मलाई सपोर्ट गर्नुभयो। र मिस नेपालको दौरान पनि यस्तो क्षणहरू थियो जतिखेर चाहिँ मैले आफूलाई एकदम डिमोटिभेट गर्थेँ। मिस नेपालमा 20 जनाको पार्टिसिपेन्ट्सहरू होइन, 20 जनामा मैले आफूलाई कतै हराएको देख्थेँ, कसैको हाइट राम्रो, कतै कोही राम्री, कसैलाई मेकअप गर्न आउने, कसैलाई हिँड्न आउने होइन, सबैको आफ्नो आफ्नो ट्यालेन्ट 20 जना। मैले आफूलाई कतै गुमाएको जस्तो पाउँथेँ कि, तर घर आएपछि मैले यो कुरा मम्मीलाई पोख्थेँ, मम्मी यस्तो आज यस्तो भयो हेर्नु न, मलाई त आफूलाई जित्छु कि जित्दैन जस्तो लाग्छ होइन, कस्तो गाह्रो भइरहेछ भन्दाखेरि मम्मीले होइन आफूमा आत्मविश्वास राख, सिक, अहिले नेटको जमाना, ल्यापटप खोल, सिक, गुगल गर, तिमीलाई के कसरी चाहिन्छ, कसरी हेल्प गर्छु म गर्छु, तिमीलाई टाइममा खाना दिएर हुन्छ कि होइन, पानी तताएर दिएर हुन्छ कि, कफी बनाइदिएर हुन्छ कि, कसरी हुन्छ, म तिमीलाई हेल्प गर्छु भनेर मम्मीले एकदमै सपोर्ट गर्नु भएर म आज यहाँसम्म आइपुगेँ।
सानैदेखि तीक्ष्ण बुद्धि भएकी वर्षा अध्ययनमा निकै मेहनती थिइन्। स्कुले शिक्षादेखि अहिलेसम्म प्रथम स्थान हासिल गरेकी वर्षा निकै शालीन स्वभावकी थिइन्, मिलनसार अनि सबैकी प्यारी।
बढी चाहिँ पढाइमा इन्ट्रेस्ट, फेरि जिद्दी एकदम के, नराम्रो पछि जिद्दी, आफ्नो बुवा जस्तै एकदम जिद्दी। तर जिद्दी भनेको यस्तो जिद्दी नराम्रो जिद्दी होइन के, जिद्दी भने यो कुरा म गरी छोड्छु, तपाईँ मलाई रोकेर हुँदैन, केही कुरा म सुरु गरेपछि यो कुरा म गरी छोड्छु, नाइ भन्न पाउँदैन मम्मी, म गर्छु, गरेर देखाउँछु, तपाईँ चुप्प लाएर बस्नुहोस् भन्ने के मलाई।
सानोमा धेरै एक्टिभ हुनुहुन्थ्यो उहाँ।
सानैदेखि एकदम एक्टिभ, खेल्ने कुद्ने, कोहीसँग पनि झगडा नगर्ने, जसलाई पनि साथी बनाउने। अनि ठुलो मान्छे भएपछि मैले सिकाउने, आफूभन्दा ठुलोलाई नमस्कार गर्ने, आफूभन्दा सानोलाई माया गर्ने, पिट्ने रुवाउने होइन। उनीहरूले पिट्यो रुवायो, तिमीलाई पिट्यो रुवायो भने तिमीलाई कति मन दुख्छ, त्यस्तै त सानो बच्चालाई दुख्छ। त्यसरी नै म सिकाउँथेँ। अब बच्चाहरू र नराम्रो काम गर्छ, बाबु यस्तो नगर भनेर सिकाउनु, नराम्रो बाटोमा गएछ भने यस्तो गर बाबु भनेर सिकाउनु, कहिले पनि हेला नगर्नु सानो छ भन्दैमा भनेर भन्थेँ मैले।
पढाइमा अब्बल वर्षा खेलकुद, नृत्य, गायनमा पनि उत्तिकै रुचि राख्छिन्।
बिर्सेको छैनौँ हामी संस्कृति अझै पनि, नशा नशामा पुर्खाको रगत बग्दछ अझै पनि। शिरमा टोपी नहोला हाम्रो, दाउरा सुरुवाल नहोला, तर छातीभरि माया छ आफ्नै जातिप्रति।
बाल्यकाल सहजै बिते पनि प्राणभन्दा प्यारी आफ्नी आमा बिरामी पर्दाको त्यो दिन सम्झँदै केही असहज भए पनि त्यो क्षणलाई आमाको हौसलाका कारण सहजै स्वीकारिन् र अघि बढिन्। वातावरण विज्ञानमा स्नातक गरेकी वर्षा अहिले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयमा स्नातकोत्तर गरिरहेकी छन्। पारिवारिक पृष्ठभूमि राजनैतिक भए पनि वर्षालाई त्यसले कुनै असर पारेन। उनी एक समाजसेवी बन्ने लक्ष्य राख्छिन् र आफूले ज्ञान आर्जन गरेको कुराहरू सबैलाई सिकाउनु आफ्नो कर्तव्य हो भन्ने ठान्छिन्। त्यति मात्र नभई थारू समुदायमा प्रचलित कमलरी प्रथा विरुद्ध सबैलाई जागरुक बनाएर उनीहरूको जीवनयापनलाई सहज बनाउने उनको मुख्य उद्देश्य रहेको छ।
जस्तो चाहिँ म अब हजुरहरूलाई थाहा होला कमलरी होइन, एकदमै हजुर कमलरी प्रथालाई लिएर अहिले धेरै महिलाहरू जुझिरहनु भएको छ। त्यसमा एउटा ठुलो च्यालेन्ज चाहिँ के छ भने उहाँहरू अहिले फ्री त हुनुभयो होइन, स्वतन्त्र कमलरी त हुनुभयो, तर अब उहाँले जीविकोपार्जन कसरी गर्ने होइन, स्वतन्त्र भएर मात्र भएन, जीविकोपार्जन पनि गर्नु पर्यो, इकोनोमिकली इन्डिपेन्डेन्ट हुनु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ म एउटा यस्तो कुनै संस्था खोलौँ या कुनै एउटा यस्तो काम गरौँ जुनमा चाहिँ उहाँहरूलाई इन्गेज गर्न सकौँ, ताकि उहाँहरूले स्वतन्त्र भएर होइन उहाँले काम गरेर आफ्नो जीविकोपार्जन आफैमा गर्न सक्नुहुन्छ।
जीवनमा हासिल गरेको प्रगतिहरू आफूलाई जन्म दिने आमालाई देखाउन पाएकोमा वर्षा धेरै खुसी छिन्। आमाको न्यानो माया र साथको अनुभूति गर्न पाउँदा गौरवान्वित हुन्छन् उनी। आमाको असीम मातृत्व शक्तिकै कारण आज वर्षा यो स्थानमा आउन सफल भएकी छिन्। सामाजिक कुरीतिहरूलाई बढार्न र कुप्रथाको जरा उखेल्न लागि परेकी वर्षाको आमाको यो कदमलाई हाम्रो पनि सधैँ साथ छ अनि शुभकामना पनि।
वर्षाको यो आमा प्रेम, आफ्नी आमाप्रतिको सम्मान अनि सपना, आमालाई कहिले दुखी नबनाउने र नेपालमा जारी कमलरी प्रथा विरुद्ध डटेर लाग्ने प्रतिबद्धता जाहेर गर्दै यो प्रथाको जरैदेखि अन्त गर्ने वर्षाको प्रतिबद्धतालाई पनि हाम्रो साथ अनि शुभकामना। आमा श्रृङ्खलाको आजको अङ्क यति नै। अर्को साता अर्को एक फरक मातृत्व गाथाका साथ उपस्थित हुने नै छौँ। आमालाई सधैँ आदरसँगै आफ्नो कर्तव्य पनि पूरा गर्नुहोला। नमस्ते।